बीएम इन्टरटेनमेन्टको मार्फतबाट म तपाईँहरू समक्ष आज पनि उपस्थित भएको छु एउटा बिल्कुलै फरक भिडियो लिएर। हो, मैले बिल्कुलै फरक फरक भिडियो लिएर आज तपाईँहरू समक्ष उपस्थित भएको छु र आगामी दिनहरूमा पनि उपस्थित हुनेछु र पछिल्लो दिनहरूमा पनि मैले तपाईँहरू सम्बन्धी कभर डान्सहरू लिएर, कभर भिडियोहरू लिएर, हामीले यस्तै विभिन्न मोबाइल टिप्सहरू सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर, कम्प्युटर सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर उपस्थित भइसकेको छु र मैले पनि तपाईँहरू समक्ष आज बिल्कुलै फरक भिडियो लिएर उपस्थित भएको छु। पक्कै पनि मान्छेको विभिन्न सपना हुन्छ, कसैको गाडी किन्ने सपना हुन्छ, कसैको बाइक किन्ने सपना हुन्छ, कसैको एउटा राम्रो जीवनशैली बनाउने सपना हुन्छ र कसैको एउटा राम्रो किसिमको घर बनाउने सपना हुन्छ। आज मैले त्यही घर कसरी बनाउने भन्ने कुराको सपना साकार बनाउनका निमित्त तपाईँहरू समक्ष यो भिडियो लिएर उपस्थित भएको छु। कृपया यस मेरो भिडियोलाई मन पराएर सहयोग गरिदिनुहुन्छ भन्ने मैले आशा लिएको छु। हो साथीहरू, मानिसहरूको ठुलो सपना हुन्छ र ती सपना साकार गर्नका लागि मानिसहरूले सपना देख्ने गर्छ र ती सपनाहरूलाई मानिसहरूले पुरा गर्नका लागि मेहनत गर्ने हुन्छ र मेहनत गर्नका लागि हामीले केही कुरा जान्न आवश्यक छ र ती कुरा जान्नका लागि पक्कै पनि साथीहरू बीएम इन्टरटेनमेन्ट च्यानल हेर्ने गर्नुहोला। हो, आज मैले तपाईँहरू समक्ष पक्कै पनि घर कसरी बनाउने भन्ने कुराको जानकारी दिन जाँदैछु। यहाँ मैले एउटा घर बनाएको छु, यो मेरो ड्रिम होम हो र मैले यो ड्रिम होम अगाडि बनाएको थिएँ र म यो तपाईँलाई यस्तो same to same dream home कसरी बनाउने भन्ने कुराको जानकारी दिन चाहन्छु। अघिल्लो भिडियोमा मैले तपाईँलाई जानकारी दिएको थिएँ ड्रिम होम कहाँबाट डाउनलोड गर्ने, कसरी डाउनलोड गर्ने र ड्रिम होम बनाउने सफ्टवेयर कुन हो भन्ने कुराको जानकारी दिइसकेको छु र तपाईँलाई म आज त्यही ड्रिम होम सम्बन्धी जानकारी दिँदैछु। मैले अब धेरै कुरालाई लम्बाइ चौडाइ नगइकन अगाडि बढ्न चाहेँ र अगाडि बढ्नुभन्दा अगाडि म तपाईँलाई के भन्न चाहन्छु भने यदि नयाँ युट्युबरले मेरो यस बीएम इन्टरटेनमेन्टलाई हेरिराख्नु भएको छ भने कृपया सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला र पुरानो साथीहरूले पनि यस मेरो च्यानललाई हेरिराख्नु भएको छ भने मलाई आशा छ तपाईँहरूले आगामी दिनहरूमा पनि यसरी नै हेरेर मलाई साथ दिनुहुन्छ।
सधैँको लागि सबैको लागि बीएम इन्टरटेनमेन्ट।
धेरै बेर कुरा नगरिकन म तपाईँलाई ड्रिम प्लान होम डिजाइन सफ्टवेयरमा क्लिक गर्न चाहन्छु। मैले यसमा क्लिक गरिसकेपछि यो ओपन भइसकेको छ। मैले स्टार्ट ब्ल्याङ्क प्रोजेक्टमा क्लिक गरेँ। स्टार्ट ब्ल्याङ्क प्रोजेक्टमा क्लिक गरिसकेपछि यस्तो किसिमको तस्बिर आएको छ। आहा, हेर्नुहोस् साथीहरू, एकदम यो पुरा जग्गा चाहिँ खाली आएको छ। हेर्नुहोस्, यो तपाईँहरूको लागि हो, तपाईँहरूको प्रोजेक्टको लागि रेडी भएको यो जग्गा हो। माथि निलो आकाश छ, बादल घुमिरहेको छ, बिचमा चौरी छ, चौरीमा पनि अझ ग्राफिक्सले भरिएको छ। हेर्नुहोस्, यो चित्र पक्कै पनि एकदमै राम्रो छ, हराभरा छ, एकदमै मनमोहक दृश्य रहेको छ यो चित्र। तपाईँले कम्प्युटरमा रहेको, तपाईँले माउसमा रहेको राइट बटनलाई क्लिक गरेर तपाईँले यसलाई रोटेट गर्न सक्नुहुन्छ। यस सिनलाई तपाईँले घुमाएर हेर्न सक्नुहुन्छ। अर्को कुरा, तपाईँले किबोर्डमा रहेको एरो कीको प्रयोगबाट पनि यसलाई zoom in, zoom out, right left गर्न सक्नुहुन्छ, जुन चाहिँ एरो बटनबाट सम्बन्धित हुने गर्दछ। ओके साथी, तपाईँले देख्न सक्नुहुन्छ बिल्डिङ, एक्सटेरियर, इन्टेरियर यो सम्बन्धी जानकारी मैले तपाईँलाई अघिल्लो भिडियोमा थोरै थोरै दिएको थिएँ। मलाई आशा छ तपाईँले यस सफ्टवेयर डाउनलोड गरिसकेपछि, यस सफ्टवेयर आफ्नो कम्प्युटर ल्यापटपमा सिफ्ट गरिसकेपछि तपाईँले यस सम्बन्धी आफै नै जानकारी पाउनुहुनेछ। त्यसैले मैले डाइरेक्ट तपाईँलाई आजको भिडियोतर्फ लान चाहन्छु। त्यसैले म तपाईँलाई डाइरेक्ट आज तपाईँलाई जानकारी दिन चाहन्छु। यहाँ देखिराख्नु भएको छ, तपाईँले डेस्कलाई क्लिक गर्नुहोस् या तपाईँले 3 हाइट देख्न सक्नुहुन्छ, 6 हाइट, तपाईँले यसलाई चेन्ज गर्न सक्नुहुन्छ, 3 बनाउन सक्नुहुन्छ। यहाँ रहेको छ, यहाँ तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, यसलाई 2 बनाउन सक्नुहुन्छ। ओके, यति गरिसकेपछि तपाईँले यहाँ ग्राफिक्सको सहायताले जुम इन जुम आउट पनि गर्न सक्नुहुन्छ। तपाईँले ग्राफिक्सको सहायतामा छ, तपाईँले यसलाई थोरै ठाडो बनाउनुहोस्। ठाडो तस्बिर बनाउनको लागि तपाईँले माउसको राइट बटनलाई क्लिक गरेर तल सार्नुपर्ने हुन्छ। ओके, मैले यहाँ क्लिक गरेँ, क्लिक गरेर मैले तानेँ थोरै। अब हेर्नुहोस्, तपाईँले यस्तो किसिमको बनाउन सक्नुहुन्छ घर। यहाँ मैले क्लिक गरेको छु। अब यसलाई फेरि यता लगेँ, मैले यहाँ क्लिक गरेँ, थोरै लगेँ साथीहरू, तपाईँले देखिराख्नु भएको छ। फेरि यहाँ सारी मैले घरको फाउन्डेसन बनाउन जाँदैछु, तपाईँले देखिराख्नु भएको छ। यहाँ क्लिक गरेँ, फेरि यहाँ अलिक म ठुलै बनाउन चाहन्छु, यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेर फेरि मैले यसलाई यहाँ लिएर आएँ। हेर्नुहोस्, हाम्रो घरको फाउन्डेसन रेडी भइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ दुई तला फाउन्डेसन भएको छ। मैले यसलाई थोरै ठुलो बनाएँ।
यो कलम हटाउनको लागि तपाईँले के गर्नुहोस् भन्दाखेरि स्पेस अप्सनमा क्लिक गर्नुहोस् र यसलाई मुभमेन्ट पनि गर्न तपाईँले सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँले अब यहाँ यसलाई थोरै 3 बनाउनुहोस्। हेर्नुहोस्, यो थोरै हाइट भएको छ र तपाईँले हेर्न सक्नुहुन्छ। यसलाई क्लिक गरेर तपाईँले यहाँ फेरि क्लिक गरेर यहाँ 6 बनाउनुहोस्, राम्रो हुन्छ। ओके साथी, हामीले घरको हाइट बनाइसकेको छौँ। हामीले तपाईँ यसलाई चेन्ज गर्न सक्नुहुन्छ, 3 4 भनेर यसलाई राख्न सक्नुहुन्छ। मैले यसलाई यहाँ राखेँ घरलाई, मैले यसलाई जुम गरेँ। जुम गरेपछि तपाईँले यहाँ कम्प्युटरमा रहेको किबोर्डमा रहेको बटनलाई तपाईँले युज गर्न सक्नुहुन्छ, अथवा यहाँ पनि रहेको छ यो बटनलाई पनि तपाईँले क्लिक गर्न सक्नुहुन्छ। ओके साथी, मैले यहाँ क्लिक गरेँ। अब मैले वालमा क्लिक गर्छु। मैले वाल लगाउनेतिर अघि बढ्दैछु र वालमा अघि बढ्नुभन्दा पहिला तपाईँलाई म के कुराको जानकारी दिन चाहन्छु भने तपाईँले यहाँ ड्र देख्न सक्नुहुन्छ। तपाईँले यदि वालमा क्लिक गरेर तपाईँले यहाँदेखि वाल लगाउन सुरु गर्नुभयो भने हाम्रो भिडियो राम्रो हुँदैन। हेर्नुहोस्, हाम्रो वाल एकदमै अहिले गलत आएको छ, त्यसैले म यसलाई ब्याक गर्न चाहन्छु। ब्याक गरेँ, कन्ट्रोल जेडले पनि तपाईँले ब्याक गर्न सक्नुहुन्छ यसलाई। अब यहाँ तपाईँले के गर्नुहोस् भन्दा हामीले ग्राफिक्स देखिरहेको छ, यो सबैलाई चाहिँ म ग्राफिक्स भन्दछु र यसलाई ग्राफिक्स भनेर पनि बुझिन्छ। यो ग्राफिक्सलाई हामीले माथि ल्याउनु पर्ने हुन्छ यो फाउन्डेसनको माथिबाट। त्यसैले अहिले हामीले जति पनि काम गरिरहेको थियौँ त्यो हामीले ग्राउन्ड लेभलमा गरेका थियौँ भने अब हामी सेकेन्ड स्टोरीमा गर्नेछौँ। सेकेन्ड स्टोरीमा क्लिक गरौँ। सेकेन्ड स्टोरीमा क्लिक गर्नका लागि अब हामीले यहाँ वालको चित्र आएको छ, हेर्नुहोस् पक्कै पनि। अब फेरि हामीले यसलाई वालमा क्लिक गरेर अब यसलाई हामी वाल बनाउँछौँ। एकछिन हेर्नुहोस्, तपाईँलाई म यहाँ पनि के मिस्टेक देखिन्छ भन्ने कुराको जानकारी दिँदैछु। ओ my God, यो के भइरहेछ? वाल माथि छ, ग्राउन्ड फ्लोर तल छ, एकदमै गलत भएको छ साथीहरू। अब यसलाई म ब्याक गर्नेछु है। ब्याक गरेपछि तपाईँलाई म यहाँ कहाँ गलत भएको छ भन्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ ग्राउन्ड फ्लोर तल छ, ग्राफिक्स माथि छ। हामीले ग्राफिक्स पनि ग्राउन्ड फ्लोरसँग मिलाउनु पर्ने हुन्छ, ग्राउन्ड फ्लोरको माथिल्लो यो भागसँग मिलाउनु पर्ने हुन्छ। त्यसैले तपाईँले यहाँ एडिटमा क्लिक गर्नुहोस् र मैले यसको वाल राखेँ 9 फुट, यसको मैले एलिभेसन राखेँ, कति राखेँ, कति राखेँ। अघि हामीले यो 3 बनाएको थियौँ, यसले मैले त्यसै मैले यसलाई 3 राखेँ। अझै भएन, हामीले यसलाई अब अझै 2 राख्नेछौँ, 2 राखौँ। ओ my God, हेर्नुहोस्, यस अब साथीहरू भएको छ हाम्रो भाग, हाम्रो ग्राफिक्सको भाग र यो फाउन्डेसनको भाग अब चाहिँ सेम सेम भएको छ। त्यसैले अब हामी के गर्नेछौँ भन्दा यहाँ क्लिक गर्नेछौँ। यहाँ क्लिक गरिसकेपछि हामी अब यसलाई वाल लगाउनेछौँ। हो साथीहरू, पक्कै पनि वालतिर हामी अघि बढौँ। वालमा क्लिक गरौँ, बिल्डिङमा क्लिक गरिसकेपछि वालमा क्लिक गरौँ र उहाँ हामी वालतिर अघि बढौँ। अब हामी यसलाई वालतिर जाउँ। यहाँ क्लिक गर्नुहोस्, यो तान्नुहोस् थोरै, यहाँ क्लिक गर्नुहोस्। यसरी तपाईँले रुम बनाउनु, तपाईँले अहिले रुम बनाउँदै हुनुहुन्छ। ओके, अब हेर्नुहोस् एकदमै घरको डिजाइन भइसकेको छ, तपाईँले देखिराख्नु भएको छ। घरलाई वरिपरि घुमाएर हेर्न सक्नुहुन्छ। र अब हामी यसमा अझै कोठाहरू थप्नेछौँ। कोठाहरू थप्नको लागि फेरि वालमा क्लिक गर्नुहोस् र यहाँदेखि तपाईँले सिधा लान सक्नुहुन्छ। ओके, अब हेर्नुहोस्, फेरि यसलाई घुमाएर हेर्न सक्नुहुन्छ। यसरी बाहिर आएको छैन वाल, ठिक छ, एकदमै सही छ हाम्रो वाल। अब हामी यसमा ढोका लगाउनेतिर जानेछौँ। ढोका लगाउनका लागि तपाईँले डोरमा क्लिक गर्नुहोस्। डोरमा क्लिक गरिसकेपछि आफूले मन परेको ढोका तपाईँले यहाँ युज गर्न सक्नुहुन्छ। तपाईँलाई कस्तो किसिमको ढोका मनपर्छ त्यो तपाईँ यहाँ लगाउन सक्नुहुन्छ। मैले लगाएँ रेड डोर, कुन लगाउँ, कुन लगाउँ, कुन लगाउँ, कुन लगाउँ, कुन लगाउँ। ओके, मैले यो डोर लगाएँ, मलाई यो डोर मन पर्यो। ओके, यो डोरको हाइट ठिकै छ है साथी हो, यो डोरको हाइट ठिकै छ। मैले यसको चौडा थोडा थोरै बढाएँ, चौडा अब बढेको छ। अब फेरि अरूमा यो ढोका लगाउनका लागि तपाईँले ढोकामा क्लिक गर्नुहोस् र घुमाउनुहोस् र यसमा लगाइदिनुहोस्। कपी, कन्ट्रोल सीले कपी गर्नुहोस्, यहाँ जोइन गर्नुहोस्। कन्ट्रोल सीले कपी गर्नुहोस्, यो ढोकालाई यहाँ जोइन गरिदिनुहोस्। कन्ट्रोल सीले कपी गर्नुहोस्, ढोकालाई यहाँ जोइन गर्न सक्नुहुन्छ। ओके साथी, हाम्रो ढोका काम सकिसकेको छ भन्दा पनि थोरै मिस्टेक भएछ साथीहरू। ढोका हामीले अब कस्ताबाट कता खोल्ने भन्ने कुरा हुन्छ।
यो तपाईँले देख्न सक्नुहुन्छ प्यासेजको कोठामा ढोका उल्टो खोलिरहेको छ। त्यसैले ढोकालाई सुल्टो खोल्नका लागि मैले यहाँ ढोकामा क्लिक गरेँ र फ्लिपमा क्लिक गर्दै अब हेर्नुहोस् चुकुल यतापट्टि आएको छ, ढोका सही खुल्छ। यो ढोका पनि ठिकै छ साथीहरू। अब यो ढोका अलिकति गलत छ, यसलाई पनि मैले क्लिक गरेँ र यसलाई मैले फ्लिपमा क्लिक गर्दै अब ढोका यो यतापट्टि खुल्ने गर्दछ। ढोकाको हामीले काम सकिसकेका छौँ। अब हामीलाई चाहियो साथीहरू झ्याल, विन्डोज। हामीलाई विन्डो चाहिन्छ। अब विन्डो तपाईँलाई कस्तो किसिमको विन्डो मनपर्छ तपाईँको विषय, तपाईँको इच्छाको कुरा हो। मैले यहाँ विन्डो लगाउँदैछु, मलाई कस्तो किसिमको विन्डो मनपर्छ। ओके, मैले यहाँ सानो विन्डो लगाएँ। तपाईँले यहाँ विन्डो लगाउन सक्नुहुन्छ, सानो ठुलो जस्तो पनि विन्डो तपाईँले युज गर्न यहाँ सक्नुहुन्छ। ओके, मलाई यहाँ यो विन्डो मन पऱ्यो, मैले यहाँ यो विन्डोलाई सेट गरिदिएँ। ओके साथीहरू, अब मलाई यहाँ यो विन्डो भएपछि मलाई अरू विन्डो पनि चाहिन्छ, अरू विन्डो अलिक ठुलो खालको विन्डो चाहिन्छ। त्यसैले मैले यहाँ विन्डोमा क्लिक गरेँ। प्रिटी विन्डोमा मैले प्रिटी विन्डो यहाँ लगाएँ। मैले यो विन्डो थोरै चौडा चाहिने भएकोले अनि हाइट पनि थोरै चाहिने भएकोले ओके गरिदिएँ। ओके, यसलाई झ्याललाई क्लिक गर्नुहोस्। फेरि तपाईँले अगाडि जसो गर्नुभएको थियो ढोकालाई त्यसरी नै गरेर यहाँ पेस्ट गर्दै यसरी जान सक्नुहुन्छ। ओके साथीहरू, control C click, control C click, control C click, control C click. यतापट्टि आएर हेर्नुहोस्, यतापट्टि मलाई अलिकति यहाँ झ्याल पुगेन, फेरि मैले यहाँ झ्याल लगाउन चाहेँ अर्को, म क्लासिकल झ्याल लगाउँछु यहाँनिर। मैले क्लासिकल झ्याललाई युज गरिदिएँ। मेरो बाङ्गोको ओके यतिकोमा मैले लगाइदिएँ। अब हेर्नुहोस्, हाम्रो एकदमै घरको नक्सै परिवर्तन भइसकेको छ। हामीले यहाँ ढोका झ्यालहरू लगाइसकेका छौँ। धेरै भिडियो धेरै लामो भएको हुनाले मैले तपाईँलाई अर्को एपिसोडमा म यसको अर्को पार्ट, अर्को एपिसोडमा म यसको अर्को एपिसोडमा म यसलाई कम्प्लिट गर्ने छु। अर्को एपिसोडमा म यसमा ओके साथीहरू, आजलाई यति नै। बिएम ओके साथीहरू, आजलाई यति नै। आज हामीले सिक्यौँ यसको ग्राउन्ड फ्लोर कसरी लगाउने, वाल कसरी लगाउने, ढोका कसरी लगाउने, झ्याल कसरी लगाउने भन्ने कुरा हामीले जानकारी पायौँ। मैले जानकारी तपाईँहरूलाई दिएँ र अर्को भिडियोमा म तपाईँलाई यसमा माथिको फ्लोर, सिलिङ फ्लोर कसरी लगाउने, सिलिङ फ्लोर माथिको वाल कसरी सानो बनाउने, कसरी युज गर्ने भन्ने कुराको जानकारी दिने नै छु। तबसम्मका लागि म वीरेन महाजनलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार, जय नेपाल।